र यति बेला म छु माई नगरपालिका वडा नम्बर 2 को चेप्टी भन्ने ठाउँमा। नमस्ते, म भोजराज थापा। इलाम जिल्ला भनिसकेपछि आफैमा रमाइलो र मनमोहक पर्यटकीय स्थलको रूपमा सबैले चिनेको ठाउँ र यो चेप्टी भन्ने ठाउँमा ह्याप्पी ड्रिम चेप्टी भन्ने निकै नै रमाइलो पार्क बनेको रहेछ र आज हामी यो पार्कभित्र घुम्दैछौँ। पार्क कस्तो छ, कति लगानीमा सञ्चालनमा आएको छ र यसलाई सञ्चालनमा ल्याउने को को हुनुहुन्छ त, हामी तपाईँहरूमाझ यो पार्कको बारेमा थोरै जानकारी दिन्छौँ र पार्क कस्तो छ भन्ने बारे यो भिडियोमा राख्छौँ। सुरुमै यसरी हामी भित्र छिर्छौँ। भित्र छिर्नुभन्दा अगाडि हामीले देख्न सक्छौँ खेल्नका लागि यी चर्के पिङहरू छन्, त्यसै गरी ड्रागन, त्यसै गरी यो झुला पिङ तपाईँ देख्न सक्नुहुन्छ। र यहाँबाट यसरी तपाईँ रेड कार्पेट हुँदै भित्र छिर्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ हामी जहाँनिर छौँ यो एउटा खोला हो र खोलामाथि बनेको यो पुल र यहाँ यसरी एउटा सानो गेट छ र यहाँ लेखिएको छ ह्याप्पी ड्रिम्स भनेर तपाईँ देख्न सक्नुहुन्छ, ह्याप्पी ड्रिम्स। अब भित्र यहाँबाट हाम्रो प्रवेशद्वार सुरु हुन्छ। यहाँ घुमिसकेपछि घर जाने बेला यहाँबाट केही चिजहरू किनेर लान सक्नुहुन्छ। त्यसै गरी यहाँनिर टिकट काउन्टर छ र टिकट काउन्टरमा निकै नै राम्री बहिनी बस्नु भएको छ टिकट काट्नका लागि। त्यसै गरी यतातिर विभिन्न पसलहरू छ। हामी छिर्छौँ यहाँबाट। आहा, कति राम्रो ठाउँ, पानीका यी फोहोराहरू, तल एउटा घर छ, माथिबाट पानी बगिरहेको छ। यो पक्कै पनि वाटर हाउस हुनसक्छ। निकै नै रमाइलो छ। अब एकैछिनपछि म पनि त्यहाँभित्र जानेछु, रुच्नेछु। कस्तो मजा आउँछ होला यहाँ बसेर यसरी फोटो खिच्नको लागि। पक्कै पनि आनन्द त यहाँ महसुस हुने नै छ। र त्यसै गरी अब हामी भित्र जाउँ। भित्र नमस्ते हजुर, कहाँबाट आउनुभयो
नमस्ते। हामी दानाबारी हो।
अनि कस्तो लाग्यो तपाईँलाई ह्याप्पी ड्रिम चेप्टी?
एकदम एकदम राम्रो, एकदम राम्रो, रमाइलो।
रमाइलो लाग्यो? घुमेर भ्याउनु भयो?
भ्याइसक्यो।
कति घन्टा लाग्यो घुम्नको लागि?
हामीलाई 2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो। अझै 2 घन्टामा पनि तपाईँले घुमेर भ्याइसक्नु भएन होला सबै ठाउँ।
अझै सबै ठाउँ घुम्न सकिएन।
निकै नै ठुलो ठाउँ छ होइन भित्र?
धेरै ठुलो छ।
आनन्द महसुस भयो?
एकदम एकदम आनन्द।
को को आउनु भएको थियो तपाईँहरू?
हामी सबै परिवारै आएको। हजुर।
परिवारै आउनु भएको थियो है। म तपाईँहरूसँग थोरै कुरा गर्न सक्छु। नमस्ते हजुर, घुम्न आउनु भएको हो?
नमस्ते। हो त,
हो त।
कहाँबाट आउनु भएको?
हामी नजिकैबाट।
कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो छ, राम्रो छ।
भित्र सबै घुमेर भ्याउनु भयो?
घुमेर भ्याइसकेको।
निकै नै ठुलो ठाउँ छ है।
ठुलो छ।
के के चिजहरू देख्नुभयो?
हामीले त सबै राम्रो राम्रो देख्यौँ।
हो, फोटो खिच्नुभयो?
खिचेको।
हुन्छ है, हस्, thank you. यो पार्क भर्खरै मात्र सञ्चालनमा आए तापनि विभिन्न ठाउँबाट यो पार्कमा घुम्न आउनेहरू, पार्क हेर्न आउनेहरूको लर्को भने दिनहुँ लागिरहेको छ। हामी यहाँ आइरहँदा पनि धेरै व्यक्तिहरू हुनुहुन्छ जो यहाँ यो पार्क घुम्नका लागि आउनुभएको छ। र हामी पार्क छिर्दै गर्दा विश्वबाटै लोप भएको एक प्रजाति डाइनोसर हामी देख्न सक्छौँ। डाइनोसरको यो शालिगबाट हामी भित्र छिर्छौँ। अब भित्र छिर्दै गर्दा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कितली, सुनौलो कितली छ र कितलीबाट पानी झरिरहेको छ। बिचबाट हामी यसरी माथि उक्लिँदै गर्दा यहाँ केही व्यक्तिहरू हुनुहुन्छ जो घुम्न आउनु भएको छ। पक्कै पनि भित्र हरियो दुबो छ र यी रुख बिरुवाहरू जसले यो पार्कलाई अझ मनमोहक बनाइराखेको हामीले महसुस गरेका छौँ। धेरै नै धेरै नै ठुलो क्षेत्रफलमा फैलिएको यो पार्कको सञ्चालक आखिर को हुन् त, कसले सञ्चालन गर्दैछन् यो पार्क र के का लागि यो पार्क यहाँ यो ठाउँमा सञ्चालन भइरहेको छ र कति लगानीमा यो पार्क सञ्चालन भएको छ भन्ने बारे पनि हामी तपाईँहरूमाझ भिडियोमा देखाउनेछौँ। मैले यहाँ देखिसकेँ पार्कको सञ्चालक हुनुहुन्छ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको नाम?
मेरो दिनेश शिवाकोटी।
मैले सुनेको तपाईँ यो पार्कको सञ्चालक हुनुहुन्छ अरे।
हजुर, मैले नै यसलाई बनाउने निर्णय गरेर अहिलेसम्म सञ्चालकमा छु। भविष्यसम्म यसलाई धेरै नै राम्रो पार्क बनाएर छोड्ने योजनाका साथ धेरै नै समय व्यतीत गरिरहेको छु यस ठाउँमा।
तपाईँ त भर्खरैको देखिनुहुन्छ, एकदमै यङ हुनुहुन्छ होइन? घुम्दै कुराकानी गर्दै गरौँ है त।
हस्,
ओके, निकै नै यङ हुनुहुन्छ तपाईँ, भर्खरैको हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 42, 42 वर्ष।
40, 42, 42 वर्ष।
हजुर
तर 42 वर्षको यो उमेरमा पनि तपाईँ एकदमै यङ देखिनुहुन्छ, भर्खरैको देखिनुहुन्छ।
हजुर, म धेरै नै काम गरिरहन्छु, त्यही भएर होला।
काम गर्ने भएको भएर तपाईँ एकदमै भर्खरैको देखिनुहुन्छ है। ओके, यो यति ठुलो पार्क तपाईँले सञ्चालनमा ल्याइरहँदा यो ठाउँमा म जान्न चाहन्छु कति क्षेत्रफलमा यो पार्क फैलिएको छ?
यो लगभग यहाँ इलाम भएको कारणले रोपनीमा हिसाब हुन्छ यसको। यो 225 रोपनीमा फैलिएको छ यो पार्क र यो नेपालकै एकदमै ठुलो विशाल पार्क हो अहिलेको उसमा। र यो पार्कमा चाहिँ मैले संसारकै धेरै बोट वृक्ष रोपेर बनाउन खोजिरहेको पार्क पनि हो। यहाँ 700 जातका पाम तथा फुल्ने बिरुवाहरू कमसेकम पनि 25,000 भन्दा बेसी वृक्षारोपण गरिसकेको छ यो ठाउँमा।
आमामाम, त्यति धेरै?
त्यति धेरै छ यहाँ र अझै धेरै नै रोप्ने योजना छ।
वा।
भेटेको चिजहरू ल्याएर डाँडा पाखा जङ्गलहरूमा अबको 2-3 वर्षभित्रमा यो जङ्गलहरू सबै फुल्ने छ। यहाँ फुल्ने बिरुवाहरू हरेक रुखको फेदमा फुल्ने लहराहरू चढाइदिएको छ। जब हामी माथिबाट हिँड्यौँ भने पनि एउटा जङ्गलै फुलेको भान हुनेछ यो जङ्गलहरूमा पनि। र यो मेरो व्यक्तिगत आफ्नो जग्गाहरूमा पनि मैले धेरै नै बिरुवा लगाएको छु।
जस्तो हामी देख्यौँ यो पार्कमा अझै पनि धेरै श्रमिकहरूले काम गरिराख्नु भएको छ। भनेको मतलब यो पार्क अझै पनि बन्ने क्रममै छ अथवा पूर्ण रूपमा बनिसकेको छ?
छैन, यो पार्क यो यति एरिया चाहिँ लगभग 80% निर्माण भइसक्यो।
हजुर।
यहाँदेखि पारिदेखेको त्यो डाँडा जिपलाइन र केबल कारको स्टेसन हो। केबल कारको कार्य अब एक महिना पछाडिबाट सुरु हुँदैछ। जिपलाइन तयारी हुँदैछ, 15-20 दिनमा तयारी हुन्छ। र उतापट्टि झिल छ, त्यो झिल पनि लगभग 50% तयारी भइसक्यो र रिसोर्ट पनि लगभग लगभग तयारी अब 15-20 दिनदेखि सञ्चालनमा आउँछ। र धेरै कुराहरू निर्माण भइरहेका छन्, धेरै कुराहरू बनिसकेका पनि छन्।
तपाईँले जिप लाइनको पनि कुरा गर्नुभयो, केबल कारको पनि कुरा गर्नुभयो। केबल कार कहाँदेखि कहाँसम्मको हुन्छ?
यो धनुषकुटीबाट यहाँसम्म हुन्छ, दुर्पिन डाँडासम्म। यसको दूरी माथिबाट 4.5 किलोमिटर हुन्छ। लागत लगभग 2 अर्ब 25 करोडको लागतमा यो निर्माण कार्य हामीले सुरु गर्न खोजेको छौँ।
यो ह्याप्पी ड्रिम्स चेप्टीको भित्रतिर म छिरिरहँदा निकै नै मनमोहक दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ।
यो
मैले देखिरहेको छु I love Chepti भनेर नेपालको झन्डा राखिएको छ। छेउमा तपाईँ झरना देख्न सक्नुहुन्छ। यो पक्कै पनि निकै नै मनमोहक छ र यो झरनाको अगाडितिरबाट फोटो खिच्नका लागि पनि धेरै व्यक्तिहरू आउनुहुन्छ होला।
यता छ सानो,
यो यहाँ झरना मात्र नभएर अन्य धेरै चिजहरू तपाईँ देख्न सक्नुहुन्छ। यता पानीको फोहोरा, यो हामी जहाँनिर आयौँ नि ठ्याक्कै यो ठाउँ।
यो चिल्ड्रेन पार्क हो।
हजुर।
यो चाहिँ चिल्ड्रेन पार्क एरिया हो।
अह अह
यहाँ 10 वर्षदेखि तलको बच्चाहरूको लागि खेल्नको लागि निर्माण कार्य भइरहेको छ। धेरै कुराहरू 15-16 आइटम राखेको छ, अझै थप राख्ने क्रम जारी छ। यो मिनी छाँगा भयो, यो चाहिँ एकदम ठुलो छाँगा 180 फिट माथिबाट छाँगा झार्ने योजनामा अहिले हामी सफल भएको छौँ। यसको ट्रिटमेन्ट भइरहेको छ। यो पनि धेरै राम्रो बनिँदैछ भविष्यमा। अब तपाईँ अर्कोपल्ट आउँदा सायद देख्नुहुन्छ यसलाई धेरै नै राम्रो।
अह
र यो पार्कको विशेष खासियत चाहिँ के छ भनेदेखि हाइवेबाट 6 किलोमिटरमा हुँदा पनि यो ठाउँ एकदमै दुर्गम र यहाँनिर पानी बत्ती बिजुली केही पनि नभएको, एकदमै यहाँका जनताहरू दसौँ हजार जनताहरू बाटोघाटो सबैबाट रोकिएको ठाउँमा म आइपुगेर यो ठाउँलाई हेर्दा एकदम मनमोहक लाग्यो, अति नै राम्रो लाग्यो।
अह वाउ।
एकतिर भित्तो छ, एकतिर माई बगेकी छिन् छङछङ गरेको, र यो चेप कन्दरा, यतापट्टि रक गार्डन छ भित्तोमा, दार्जिलिङको रक गार्डनलाई फेल गर्ने खालको। र यो सबै खालको ठाउँ देख्दाखेरि मलाई केही गरौँ जोस ऊर्जा आयो।
आयो।
र मैले आजभन्दा अगाडि ह्याप्पील्यान्ड फन पार्क भनेर बनाएको छ, जुन यहाँदेखि 5 किलोमिटर उता छ। त्यो चाहिँ आजसम्मको रेकर्डमा नेपालमा नम्बर 1 मै परेको जस्तो लागिरहेको छ, धेरै नै राम्रो छ। त्यो सफलता पछाडि म ह्याप्पी ड्रिम सेफ्टी बनाउन आएको हो।
यहाँनिर देख्न सक्छौँ यो रोबोट आकारको, पक्कै पनि रोबोट हुनसक्छ, यो बन्दै गरेको भनेर मैले बुझेको थिएँ यो रोबोट पनि। र धेरै चिजहरू यहाँ भित्र आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ। नमस्ते हजुर, तपाईँ घुम्न आउनु भएको हो?
नमस्ते। म यहाँ भित्र काम पनि गर्छु, घुमेर एकचोटि नघुमिकन घर फर्किन पनि मन लाग्दैन, त्यही भएर भित्र आउँदैछु।
ए, यहीँ भित्र काम गर्नुहुन्छ?
हजुर,
ए
ऊ त्यो घुम्नेलाई चाहिँ भन्नुपर्थ्यो,
दिनमा एक दुई राउन्ड लाएर मात्रै घर जाइन्छ।
हो, किन खासमा त्यस्तो?
पर्यटकीय बेला गर्दै।
यहाँ आइकन यी रमणीय स्थलहरू हेर्दाखेरि मन प्रसन्न हुन्छ, यहाँ आएर घुम्न मन लाग्छ। काम पनि यहीँ गर्छु अनि एक चक्कर बेलुका घुमेर मात्र घर फर्किन्छ।
तपाईँ झोला सोला भिरिसक्नु भएको रहेछ, घर जाँदै हुनुहुन्छ?
हजुर, म घर जाने बेला भएको थियो।
उहाँ चाहिँ यही पार्कमा काम गर्नुहुँदो रहेछ र एकपटक सर आफूले बनाएको, आफूले श्रम गरेको यो पार्कलाई घुमिसकेपछि मात्र घर जान मन लाग्छ भनेर उहाँले भन्नुभयो। भर्खरै उहाँ झोला भिरेर आउनु भएको छ।
त पानी
हुन्छ, हस् है, राम्रोसँग जानु होला।
के भन्नु,
हुन्छ हजुर।
नमस्ते हजुर, तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
नमस्ते, हामी लक्ष्मीपुरबाट।
पार्क घुम्नको लागि आउनुभएको हो?
हजुर,
कस्तो लाग्यो तपाईँहरूलाई यो पार्क?
साह्रै राम्रो लाग्यो भाइ, हामीलाई एकदमै खुसी लाग्यो यो पार्क घुम्न आउँदाखेरि। आजसम्म नेपालमा हामीले यति रमाइलो यति राम्रो ठाउँ देखेको पनि थिएनौँ होइन, पहिलोचोटि आएको, तर एकदमै खुसी लाग्यो क्या। र घुमेर एकदम खुसी पनि छौँ, फोटोसोटो खिच्यो, टिकटक बनायौँ, एकदम रमाइलो रिल्याक्स भएको छ।
हामी सबै परिवारसम्म आएका, हाम्रो फ्यामिली आएका छौँ। हामी एकदमै रमाइलो रमाइलो लाग्यो चेप्टी चाहिँ।
हजुर, एकदमै।
कतिजना भएर आउनुभएको?
हामी 10 जना आएको।
10जना आउनुभएको। भित्र घुमेर एकदमै तपाईँहरूलाई रमाइलो महसुस भइरहेछ।
साह्रै रमाइलो।
अनि यहाँ त धेरै नै ठुलो ठाउँ छ अरे नि त, अनि क्षेत्रफल पनि एकदम धेरै छ, माथि माथिसम्म छ अरे। घुमेर भ्याउनु भयो त?
भ्याइसक्यौँ हामीले, अघि नै आएको नि त, धेरै बेर भइसक्यो
अघि नै आएको, भ्यायौँ हामीले।
हो, फोटो पनि टन्नै खिचिसक्नु भयो होला,
होइन, धेरै बेर घुमिसक्यौँ, टन्नै खिचेर
हजुर, बहुत बनायौँ टिकटकहरू,
टिकटकहरू बनाउनु भयो?
सबै ठाउँमा टिकटक बनाइसक्यौँ हामीले।
अनि यो पार्कभित्र छिर्नको लागि के गर्नु पर्दो रहेछ, कति पैसा खर्च हुँदो रहेछ?
साह्रै रमाइलो लाग्यो।
200 रुपियाँ लाग्दो रहेछ टिकट चाहिँ होइन, अरू त खासै खर्च केही पनि देखिनौँ होइन।
150 आज त, आज 150।
150 हो। ए,
ए, आज 150 लाग्यो?
हजुर
आज विश्वकर्मा पूजा अरे, हामीलाई छुटमा परेछौँ,
हजुर
जम्मा 150मा यति ठुलो पार्कभित्र घुम्न पाइन्छ है?
हजुर, पाइँदो रहेछ।
पाइँदो रहेछ। राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
राम्रो लाग्यो
एकदमै राम्रो लाग्यो।
हजुर।
सबैजना आइदिनु होला, यहाँ हेरिदिनु होला। हाम्रो नेपालको यति राम्रो सुन्दर जग्गाहरू छ। म पनि पहिलोचोटि आएको, एकदम राम्रो लाग्यो।
एकदमै राम्रो, यस्तो पहाडै पहाडले घेरेको कति राम्रो बिचमा होइन, एकदमै रमाइलो।
ठाउँमा है।
हामी एकदम खुसी छौँ आउँदाखेरि होइन, चेप्टी घुम्दाखेरि एकदमै रमाइलो लाग्यो हामीलाई।
हजुर, धन्यवाद है। पक्कै पनि दर्शकवृन्द, छेउमा माई नदी छ जुन आफैमा धार्मिक नदीका रूपमा पनि परिचित छ र छेउमा बनेको यो ह्याप्पी ड्रिम्स पार्कले अझै मनै प्रफुल्ल बनाउँछ। पक्कै पनि तपाईँहरू यो पार्कमा घुम्न आउनका लागि एक्लै चाहिँ पक्कै पनि नआउनु होला, कि साथी कि आफन्त फ्यामिलीहरूसँग आउन सक्नुहुन्छ, किनभने यहाँ फोटो खिच्ने, टिकटक बनाउने धेरै ठाउँहरू छ। तपाईँ बिहानै आउनुभयो भने रातिसम्म पनि घुमेर भ्याउनुहुन्न, त्यति धेरै क्षेत्रफलमा यो पार्क फैलिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, जता हेऱ्यो उतै रमाइलो। सर, यो ठाउँमा तपाईँले यति ठुलो पार्क सञ्चालन गरिरहँदा यसका सञ्चालकहरू को को हुनुहुन्छ? तपाईँ आफै मात्रै हो अथवा अन्य व्यक्तिहरूको पनि साथ सपोर्ट छ, के छ?
यो पार्क सञ्चालन गर्दाखेरि यहाँ अन्य व्यक्तिहरू धेरैजना हुनुभएको थियो भने सायद बनाउन सफल पनि हुने थिइनँ होला म। र म अहिले एकल हो, मेरो एउटा भतिज छ मेरो पार्टनर भनेर होइन, हामी दुईजना छौँ। तर यसको टोटल डिजाइन गर्ने काम गराउने काम अहिले मैले गरिरहेको छु र भाइले उता ह्याप्पीले हेरिरहेको छ भतिजले। र केबल कारको लागि चाहिँ अन्य व्यक्तिहरूलाई ल्याउने योजनामा छु। एक्लै सफल नहुने भएको कारणले मैले अन्य व्यक्तिहरूसँग सहकार्य गरिरहेको छु।
ए
छिट्टै अब अरू पनि थपिँदै हुनुहुन्छ यो प्रोजेक्टमा र धेरै राम्रो बनाउने योजनामा। जस्तो उतापट्टि 3 स्टार होटल र केबल कारको स्टेसन, यतापट्टि पनि 3 स्टार होटल बन्दैछ। अनि यो दुइटै बनिसकेपछि हामी बिहार र बङ्गालको पर्यटकहरूलाई चाहिँ हाइवेबाट 7 मिनटमा चेप्टी ल्याउन सक्छौँ। त्यसो गरेपछि यो बेल्टमा एकदम ठुलो जनसङ्ख्या छ। हामीलाई बाह्य पैसा अहिले नेपालमा आय स्रोत गर्ने कुनै पनि बाटो छैन। हामीले यो प्रोजेक्ट सफल भयो भने हामीले एकदम ठुलो धनराशि चाहिँ इन्डियाको यहाँ धार्मिक तथा पर्यटन क्षेत्र भनेर भित्र्याउन सक्छौँ यो क्षेत्रलाई भन्ने लाग्छ मलाई।
भनेपछि त्यति ठुलो सोच छ तपाईँको होइन, पक्कै पनि तपाईँ सफल हुनुहुनेछ भन्ने त्यो हामीले अपेक्षा विश्वास लिइराखेका छौँ। र यति ठुलो पार्क बनाइरहँदा कति खर्च लाग्यो सर?
यो पार्क बनाइरहँदा अब यसको लेखाजोखा गर्ने ठ्याक्कै भनेर त समय आएको छैन, पछि गरौँला। तर अहिलेको हिसाब किताब टेन्टेटिभली हिसाब किताब गर्दाखेरि चाहिँ 35 देखि 38-39 करोडसम्म खर्च भएको छ।
हजुर,
र बजारको सजारको सबै हिसाब गर्ने हो भने अब छिट्टै ठुलो खर्च हुँदैछ। जुन केबल कारको काम सुरु भइसकेपछि एकदमै यसको खर्च बढेर जान्छ।
केबल कार आयो भने यो पार्कमा आउने व्यक्तिहरूलाई निकै नै सहज हुन्छ हो?
केबल कारको मात्रै टिकट लाग्ने छ, यो पार्कमा घुम्नको लागि लाग्ने छैन। र यहाँनिर चाहिँ अखण्ड धाम, चार धामभन्दा पनि माथिको अखण्ड धाम बनाउने योजना छ, जहाँ चाहिँ मुस्लिम आए पनि क्रिस्चियन आए पनि उहाँहरूले आफ्नो धामको इच्छा पुरा गर्ने गरी अखण्ड धाम निर्माण कार्यमा हामी लागेको छौँ। र यो पुरा भइसकेपछि हाम्रो यो टोटल पार्क फ्री हुन्छ, उहाँहरूलाई केबल कारको मात्रै पैसा लाग्नेछ। र त्योभन्दा अगाडि आउने पर्यटकहरूलाई चाहिँ हामीले 200 रुपियाँ टिकट लिइरहेको छौँ अहिले। र जबसम्म केबल कार सुरु हुन्न त्यो समयसम्म त्यो टिकट त्यति नै हुनेछ।
200 रुपियाँ टिकटले यति ठुलो पार्कभित्र प्रवेश गरेर अवलोकन गर्न पाउने, हेर्न पाउने, घुम्न पाउने, मजाले दिनभरि बस्न पाउने, यो चाहिँ अलिकति सस्तो भएन टिकट?
यस्तो हो, यही चिज अब विदेशमा थियो भनेदेखि त यहाँको हिसाब गर्ने 1400-1500 नतिरिकन पार्कमा छिर्न पाइँदैन। यहीँ इन्डियामा पनि धेरै महँगो महँगो पार्कहरू छ, हामी घुमेका छौँ, हजारौँ लाग्छ यो पैसा लाग्न। तर नेपालीलाई अहिले हाम्रो नेपाली समाज भर्खर घुम्नुपर्छ डुल्नुपर्छ भन्ने मनसायमा लागेको कारण र उहाँहरूलाई हामी सिकाउँदैछौँ। सिकाउँदै गरेको अवस्थामा थोरै पैसा पनि एकदम ठुलो भएर जान्छ र हामीले अहिले सस्तै नै गरिरहेको छौँ। जब हामीले विशेष गरी इन्डियाको मान्छेहरूलाई नै पैसा लिने र घुमाउने योजना, नेपाली त जहिले नजिकै वर्षमा एक दुईचोटि आउने यी बाह्य पर्यटक योजना हो।
बाह्य पर्यटक भित्र आउने योजना।
त्यतिखेर अब केबल कारमा हामीले इन्डियनहरूलाई अथवा बाह्य पर्यटकलाई थपेर यसको जति पनि घाटा छ असुल गर्ने प्रक्रियामा जान्छौँ।
भनेपछि नेपालीहरूका लागि सधैँ सहज, सधैँ सजिलो हुनेछ।
नेपालीहरूको लागि सहज र सजिलो नै हुनेछ।
आहा, दर्शकवृन्द, म फेरि पनि भनिरहेको छु, एक नेपाली युवाले स्वदेशमै केही गर्छु भनेर यति ठुलो लगानी लगाएर खोलेको यो पार्कलाई पक्कै पनि तपाईँ हामीले साथ सपोर्ट गर्न जरुरी छ। तपाईँहरू देशको जुन कुनै ठाउँमा हुनुहुन्छ भने पनि पूर्व आउनुभयो भने एकपटक तपाईँ जसरी भए पनि आउनै पर्ने यो पार्क हो ह्याप्पी ड्रिम्स चेप्टी, जुन इलाम जिल्लामा रहेको छ। इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा रहेको यो ह्याप्पी ड्रिम्स चेप्टीमा आइसकेपछि तपाईँको मनै ह्याप्पी हुनेछ र सपनाको एउटा छुट्टै ठाउँमा पुगे जस्तै महसुस हुनेछ। अघि हामी बाहिरतिर थियौँ, बाहिरतिर धेरै नै रमाइलो थियो र अलिकता त्यहाँ उज्यालो भएको हुनाले गर्मी थियो भने यहाँनिर भित्र छिरिरहँदा यहाँ भने एकदमै चिसो छ। मलाई लाग्छ यो वरिपरिबाट पहाड अनि पहाडको बिचैमा यो बनाइएको भएर पनि अलिकति यहाँनिर कुल फिल हामीले महसुस गरिरहेका छौँ, होइन सर?
होस्, यो दुईटा पहाडको चेप भएको कारणले यहाँनिर एकदम शीतल हुन्छ र यहाँ
हामी जति जति भित्र छिर्दै गयौँ त्यति त्यति चिसो चिसो हुँदै जाने।
चिसो चिसो हुँदै जान्छ। यहाँ धेरै एसी जस्तो एरियाहरू पनि छ, जुन चैत वैशाखमा पनि त्यहाँ गयो भनेदेखि एकदमै आफू शीतल, नेचुरल्ली शीतल महसुस गर्न सकिन्छ। यहाँदेखि नजिकै 200 मिटर मासतिर एउटा छाँगा छ, अब तपाईँलाई जानुभयो भने लान्छु म। त्यो छाँगा सायद नेपालमा अर्को छैन, बगेको छाँगा छ, 500 मिटरको छ, अति नै मनोरम छ। त्यस्तो ठाउँमा आएर बच्चाहरूले आउने घुम्ने हो भने धेरै पढ्ने शिक्षा हासिल गर्न सक्नुहुन्छ होइन। यो पार्कमा आउँदा त्यहाँ जानलाई मिल्छ, त्यो मिल्ने वातावरण बनाउँदैछौँ हामी।
यो पार्क अब यतिमा मात्रै सीमित छ कि अथवा यहाँनिर के छ, अब पिकनिक स्पोटको रूपमा अन्य ठाउँहरू छ, कस्तो छ?
छ, पिकनिक स्पोटहरू छ। अब हाम्रो टाढा टाढाबाट, काठमाडौँबाट, पश्चिमबाट 200-300 जना मान्छे आएर यहाँ राति बस्छौँ हामी, यहीँ राति पार्क घुम्छौँ भन्न चाहनुभयो भने पनि हामीले हलहरू निर्माण गर्दैछौँ। रिसोर्ट निर्माणको अन्तिम चरणमा पुगिसकेको छ।
हजुर हजुर।
अबको 15-20 दिन पछाडि जति नै ठुलो ग्रुप आए पनि र जतिवटै पिकनिक आए पनि, 100वटै पिकनिक आए पनि हामी धान्न सक्ने क्षमता लिएर यहाँ बसेका छौँ।
हामी यो पार्क घुम्दै गर्दा हामीलाई भोक लाग्न सक्छ, होइन? हामीले केही चिज खान पर्यो भने हामीलाई भनेको अनुसारले हामीले खान पाउँछ?
यो पार्क घुम्दै गर्दा यो धार्मिक तथा पर्यटनलाई नै मैले सोचेर थालेको कारणले यहाँ मैले 100% भेज मात्रै आफूले कारोबार गर्छु होइन।
एहे।
ननभेज गर्न चाहने, खाने चाहनेहरूको लागि बाहिर अब कसैले रिसोर्ट बनायो भने सम्भव छ कि आफैले बोकेर आउनुपर्छ, तर यहाँनिर मबाट चाहिँ ननभेज चाहिँ हुन्न, भेजको लागि चाहिँ खानालाई दुःख छैन।
एहे, यो पार्क त्यसो भए धार्मिक पार्कको रूपमा पनि तपाईँहरूले स्थापित गर्दै हुनुहुन्छ हो?
हजुर हजुर हजुर, धार्मिक पर्यटकलाई पनि प्रोत्साहन गर्ने हिसाबले म काम गरिरहेको छु।
एहे, तपाईँ आफै पनि भेजिटेरियन हो?
म आफू पनि भेजिटेरियन हो।
एहे, त्यो हिसाबले पनि तपाईँ यो पार्कमा चाहिँ त्यो मांसाहारी एलाउड छैन हो?
एलाउडै छैन भन्ने कुरा त हुँदैन, कसैले लुकाएर ल्याएर आएर खायो भनेदेखि त्यसलाई अब खोजेर हिँड्ने कुरो त भएन होइन, उसका कुरा हुन्।
पाक्दैन।
तर यहाँनिर काट्ने मार्ने कुराहरूमा चाहिँ एलाउड छैन।
हुँदैन है।
यो पार्कभित्र राखिएको यो हेलिकप्टर तपाईँ देख्न सक्नुहुन्छ, जहाँ तपाईँ चट्टसँग बसेर फोटो सेसन पनि गर्न सक्नुहुन्छ। पार्कभित्र यस्ता धेरै चिजहरू छन्, तपाईँले फोटो लिनको लागि मजाले दिनभरि नै तपाईँले फोटो खिच्दा पनि तपाईँ भ्याउनुहुन्न, त्यति चिजहरू यहाँ राखिएका छन्।
यो पार्क चाहिँ यस्तो बनाउने कोसिसमा छु कि म मिराकल गार्डनलाई पनि योसँग दाँच्नु पर्यो भने के कारणले चाहिँ कम्ती कारण चाहिँ यो नराम्रो छ त मिराकल गार्डन भनेर मैले नै प्रश्न गर्ने अवस्था हुन्छ क्या। किनभने यो
विश्वकै सबभन्दा राम्रो होइन ठुलो गार्डन, त्योसँग कम्पिटिसन गर्ने लायक यो बनाउनुहुन्छ
हजुर यो मैले कम्पिटिसन गरेको छैन। यो नेपाल हाम्रो देश यस्तो छ कि यहाँ प्रकृतिले नै गार्डन बनाएर छोडिदिएको छ।
हो।
जुन एउटै चिज बनाउनलाई जस्तो यो छाँगाहरू बनेका छन्, यो पहाड भित्ताहरू बनेका छन्, त्यो त त्यहाँ छैन। यो नदी उसले बगाउन सकेको छैन, होइन? यो मौसम, यो नेचुरल शीतलता उसले प्रदान गर्न सकेको छैन। र मैले केही फुलबुट्टा भर्दै प्रकृतिले नै त्योभन्दा राम्रो गार्डन बनाएर पठाइदिइसकेको छ कि, र मैले बनाएको होइन। यो हाम्रो देश यस्तो छ कि यहाँ हजारौँ मिराकल बन्न सक्छन् यदि चाह्यो कसैले भने र दिल लगाएर काम गर्ने हो भने त्यस्तो मिराकल हजारवटा बन्न सक्छन्। उसको भन्दा 10% मात्रै खर्च गरे पुग्छ। त्यो भएको कारणले हामीले यसलाई वर्णन गरिरहनु भन्दा पनि फिल गर्ने कुरा हो नि क्या।
एकदमै।
अब कसैलाई केही नै मनै परेन भने त भन्नु केही छैन, तर नेचुरल चिज भनेमा यति दम हुन्छ, यति शक्ति हुन्छ, जो कोही पनि वाउ भन्न बाध्य हुन्छ। र यहाँ नेचरले दिएका जति पनि कुराहरू छन् त्यो एकदमै मनोरम छन्। यहाँ जङ्गलै फुल्छ, अब सिजन आएपछि, विन्टर सिजन आएपछि यो जङ्गलका हरेक बोट वृक्षहरू फुल्न थाल्छन्, होइन? र यो जसरी ल्यान्डस्केप गरेर प्रकृतिले दिएको छ त्यो नै अद्भुत छ। त्यही भएर म मिराकललाई ऊ चाहिँ योभन्दा नराम्रो हो भन्न खोज्छु। उहाँ त आर्टिफिसियल फुलहरू र मा केही नेचुरल फुल मिसाएर झलक्क हेर्दा वाउ बनाएको छ, तर यो आनन्द त त्यहाँ पक्कै छैन कि। त्यो आनन्द यहाँ मिराकल गार्डन त होइन, संसारका हजारौँ गार्डन घुम्ने पर्यटकहरू पनि हामीसँग आइपुग्नु भएको छ, तर उहाँहरूकै बोली सुन्दाखेरि पनि सत्य नै मानेर जानुहुन्छ, उहाँले होइन भन्न सक्नुहुन्न। यो चाहिँ हाम्रो देशको, यो हाम्रो भूभाग, हाम्रो माटोमा हामी यस्तो भूमिमा छौँ जुन भूमि चाहिँ मिराकलभन्दा त्यसै राम्रो छ, तर घारी जङ्गल फोहोरहरूले छेकेर राखेको छ। त्यसलाई सरसफाइ गरेर फुल रोपिदिने हो, अलिकति केही राम्रो सिगार पटार गरिदिँदाखेरि मिराकललाई हामीले मिराकलसँग कम्पिटिसन गर्नु नै छैन, ऊ त त्यसै नै फेल हुन्छ। हामी त्यति राम्रो ठाउँमा छौँ। तर यसमा के छ भने जस्तोदेखि हामीले ल्याउने पर्यटकहरू आउने वातावरण छैन, हाम्रो प्रचार प्रसार छैन, राष्ट्रको तर्फबाट हामीलाई प्रचार प्रसार गरिदिने, बाह्य पर्यटकहरूलाई भित्राउनको लागि हामीलाई सरसहयोग गरिदिने प्राइभेट सेक्टरहरूलाई यो कामहरू छैन। यी इन्डियाको पर्यटकहरूलाई यहाँ आउने वातावरण छैन, उहाँहरूलाई ज्यानको खतरा होला कि के होला कि भन्ने एक किसिमको भान छ। त राष्ट्रले नै आह्वान गरिदिनु पर्यो नि, यो ठाउँमा आउनुहोस्, यसरी आउनुहोस्। हामी यहीँ 27 किलोमिटरमा बिहार छ, बिहारमा दसौँ करोड जनसङ्ख्या छ, बङ्गालमा 15-20 करोड जनसङ्ख्या होला। यो जनसङ्ख्या भएको मान्छेहरूले यो यतिको भित्तो देख्न पाएको छैन, भित्तो देख्नै पाएको छैन, यो कसरी बन्यो भन्छ। यहाँनिर यस्तो ठाउँमा यहाँ आउनु नै उहाँहरूको लागि स्वर्ग, मिराकल गयो भन्दा ठुलो कुरो हो कि हामी यति नजिक उहाँहरूलाई देखाउन ल्याउन मात्रै सक्ने हो भने छ। त्यो वातावरण क्रिएट गर्नमा अब तपाईँहरू जस्तो एकदम राम्रो पत्रकारहरूको मलाई साथ थियो, आज आइपुग्नु भयो, ठिक छ, केही सहयोग गरिदिनु होला र खुलेर भनिदिनु होला है।
पक्कै पनि हामी पूर्व आइसकेपछि हामीले धेरै नै सुनेको र धेरैले जानको लागि आग्रह गरेको यो ठाउँमा हामी आइरहँदा हामी यहाँ किन आइयो भन्ने चाहिँ त्यो किसिमको महसुस भएको छैन, निकै नै आनन्द महसुस भइरहेको छ। अझ भनौँ हाम्रो नेपाल भनेको तपभूमि, बुद्धभूमि होइन, यहाँ आउँदा झनै अझ ध्यान गर्नेहरूलाई चाहिँ म विशेष गरी भन्न चाहन्छु, धर्ममा रुचि राख्नेहरू, धार्मिक व्यक्तिहरूलाई चाहिँ विशेष गरी भन्न चाहन्छु, यहाँ माछा मासुहरू खासै नचल्ने भएको हिसाबले पनि र एकदमै सुन्दर अनि शान्त ठाउँ भएको हिसाबले पनि तपाईँ ध्यान गर्न पनि मजाले सक्नुहुन्छ होइन।
हजुर,
तपाईँले हेर्नु न कति राम्रो राम्रो ठाउँहरू बनाउनु भएको छ।
मजाले मजाले हरेक पोइन्टहरूमा बस्न सकिन्छ आनन्दले। यहाँनिर एकदम सुरक्षाको एकदम प्रत्याभूति पाउन सक्नुहुन्छ यहाँनिर, होइन। यो हरियाली जङ्गलहरू सधैँभरिको हरियो हो, यो कहिले यो सुकेर जाने छैन।
हजुर।
कुनै रुख सुक्यो भने पनि धेरै किसिमका रुखहरूमध्ये धेरै किसिमका रुखहरू सुक्दैनन्, पत्ता फेर्दैन तिनीहरूले। एभरग्रिन पामहरू छन् यो जङ्गलमा पनि।
जस्तो कि सर पात पतिङ्गरहरू खस्छन् होला, तर पनि यहाँ चाहिँ यति राम्रो चिटिक्क सफा मैले देखिरहेको छु कि सर यो खासमा कसरी सम्भव भइरहेको छ? कतिजना व्यक्तिहरूले काम गर्नुहुन्छ यो ठाउँमा?
यो ठाउँमा काम गर्ने कुरा गर्दाखेरि चाहिँ जस्तो यो मैले 2069 साल पुस 14 गतेदेखि यसको निर्माण कार्य सुरु भएको, अहिले निर्माणकै प्रक्रियामा छ, सकेको छैन। जुन समयमा संसार लकडाउनमा थियो, संसार लकडाउनमा भएर 10 जना मान्छे पनि भेला हुने अवस्था नहुँदा यो ठाउँमा मैले 1000 मान्छे लिएर काम गरेको, लकडाउनभरि नै काम गरेको।
है, 1000लाई तपाईँले रोजगारी दिनुभएको थियो त्यति बेला।
यहाँनिर 1000 मान्छेलाई रोजगारी दिएर 1.5 वर्षको अवधिमा मैले यो निर्माण कार्य यतिसम्म पुर्याएपछि अहिले मैले जब पर्यटकहरू आउन थाल्नुभयो घटाएर अहिले लगभग 350 जना जति मान्छे हुनुहुन्छ, कर्मचारीहरू काम गर्ने होइन, सम्पूर्ण कामहरू धेरैवटा विभागमा काम गर्नुहुन्छ पार्कको। र हामीले हेर्ने भनेको सहर हेर्दा पनि सफा नै हेर्ने हो, घर हेर्दा पनि सफा नै हेर्ने हो होइन। सफा छ भने त्यहाँ राम्रो छ, सफा छ अनि फुल पनि फुलेको छ भने त त्यसै राम्रो चाहियो। हामीले खोज्ने चाहिँ के पार्कमा आएर अनेक थोक खोज्दा त भेटिँदैन। पार्क भनेको एउटा सुन्दर फुलबारी होइन, त्यसमा कुनै मनोरञ्जनका चिजहरू हुन्छन्, एक्टिभिटिज गर्ने चिजहरू, र सफा हुनु नै पार्क हो। यहाँबाट केही बच्चाहरूले, वृद्धहरूले जसले पनि केही कुराहरू यहाँ आइसकेपछि सिक्ने अवसर हुन्छ। र मैले चाहिँ सबैभन्दा पहिला के भने सफा कुरा गर्नुपर्छ है भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर गाली गर्छु, कराउँछु होइन, र सफा छ मेरो पार्क।
यो गाउँमा तपाईँले यति ठुलो यसरी पार्क स्थापना गरिरहँदा समाजप्रति एक किसिमको उत्तरदायित्व पनि हुन्छ होइन, तपाईँले चाहिँ कसरी निर्वाह गरिरहनु भएको छ समाजप्रतिको उत्तरदायित्व? समाजलाई चाहिँ के फाइदा भएको छ? यो गाउँलाई चाहिँ तपाईँले यो पार्क यहाँ बनाइरहँदा के फाइदा भइरहेछ?
मैले यो पार्क यो ठाउँमा आएर बनाउँदाखेरि यो समाज, यहाँको जनताहरू जति पनि हुनुहुन्छ, यहाँ 300-400 वर्षको इतिहास भएका जनताहरू हुनुहुन्छ, उहाँहरूलाई आजसम्म 300-400 वर्षमा जति फाइदा भएको थियो त्यो चाहिँ म आएको 2 वर्षमा त्यसको 10 डबल फाइदा छ। किनकि यहाँनिर 50,000 रोपनीमा नि कसैले जग्गा किन्दैन थियो, यहाँको मान्छेहरू बिर्तामोडै मात्रै बसाइ जान खोज्नुहुन्थ्यो। म आइसकेपछि अहिले यहाँ जग्गा किन्न पाइँदैन, उहाँहरू बेच्नै चाहनुहुन्न, उहाँहरू छोड्नै चाहनुहुन्न र हामी किन्न पनि चाहँदैनौँ हामी त। र पनि कसैले किन्न चाहनुभयो भने उहाँहरू बेच्नुहुन्न र जग्गाको मूल्य बढ्यो, उहाँहरूले अलिकति विकसित हुनलाई खोज्नु भएको थियो, विकसित हुनुभयो होइन, आफूमा पनि चेन्जेस आयो उहाँहरूको। र जुन दैनिक रोजीरोटीको लागि विदेश भौतारिनु पर्थ्यो, इन्डिया भौतारिनु पर्थ्यो, त्यो चाहिँ ठ्याप्पै रोकिएको छ। यहीँको रोजगारीले नै उहाँहरूको जीविका पार्जन भएको छ। र यो सम्पूर्ण कुरा भइसकेपछि अब त्यहाँभन्दा धेरै ठुलो चेन्ज त बिस्तारै हुन्छ, एकैचोटि हुन्न, तर समग्रमा उहाँहरूलाई अति नै राम्रो भएको छ। तपाईँलाई मैले धेरै अगाडिदेखि नै चिनेको थिएँ, तपाईँलाई नजिकबाट देख्न खोजेको पनि थिएँ। संयोगवश आज यो मेरो चेप्टीमा आइदिनु भयो। तपाईँ जतिको व्यक्तित्व यो ठाउँमा आएर घुमेर यसको प्रशंसा गरिदिनु हुँदाखेरि मेरो दिल आज धेरै नै धन्य खुसी भएको छु। र तपाईँहरूले पत्रकारहरू अब चौथो अङ्ग राष्ट्रको चौथो अङ्गले खबरदारी गर्ने कुराहरू धेरै कुराहरू हुन्छन् होइन।
एकदम
यो पर्यटन क्षेत्रमा सरकारले जसरी अहिले लगानी गरिरहेको छ त्यो लगानीको कुनै औचित्य छैन। तपाईँहरूले खबरदारी गर्नुपर्ने कुराहरू छन्। जस्तो म 30औं वर्षदेखि पर्यटन क्षेत्रमा काम गरेर आइरहेको छु होइन, र यो सरकारले जुन किसिमले क्षेत्र नम्बर 1 मै 100वटा पर्यटक क्षेत्र बनाउने भनेर पैसा दिएर 1 करोड दियो भने 20 लाखको काम गर्ने, उता खाने अनि काम पनि त्यो 5 सुते रड लगाउने ठाउँमा 1 सुते लगाएर भाँचिने चिजहरू खण्डर भएर जाने, त्यसको व्यवस्थापन गर्ने पनि छैन। त्यसरी गर्नुभन्दा हामी जस्तो युवाहरू, देशभरि युवाहरू हुनुहुन्छ, हामी जस्तो युवाहरूलाई जागृत गरेर प्राइभेट सेक्टरलाई चाहिँ लगानी गर्नलाई प्रोत्साहन गरेर काम गर्ने हो र राम्रो मान्छे चोइस गरेर बनाउने हो भने 100वटा बनाउनु पर्दैन, कमसेकम नेपालभरिमा 10-15वटा राम्रो ठाउँ बनायो भने पनि विदेशीहरू आएर 10 दिन बस्न सक्छ। यो कुराहरूलाई तपाईँहरूले ध्यानमा राखेर खबरदारी गरिदिएदेखि अति राम्रो हुन्थ्यो। किनभने जुन कोषमा हाम्रो सरकारको कोषमा पैसा गएको छ त्यो पैसा भनेको त माग्ने मान्छेहरूबाट पनि गएको छ, जुन उसले किनेर खाएको पैसाबाट भ्याट काट्दै जान्छ त्यहाँ होइन। त्यस्तो पैसालाई युज गरिरहेको छ, मिसयुज भइरहेको छ क्या। त्यो मिसयुज हुनु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। र पर्यटन क्षेत्रमा त्यसरी सरकारले अरबौँ अरब पैसा फ्यालेर आजसम्म के चाहिँ भयो त? हामीले जस्तो हामी प्राइभेट सेक्टरमा काम गरेको मान्छेले बरु 10-20 करोड राष्ट्रलाई कर तिरिसक्यौँ, ऋण काटेर गरे पनि, रोजगारी दिएर पनि, भनेदेखि उहाँहरूले त्यही हामीले दिएको पैसा लगेर वनको नाउँमा, के को नाउँमा, पोखरीका नाममा लगानी गरिदिनुहुन्छ, त्यो चाहिँ त्यतिकै खण्डर भएर जान्छ भने हाम्रो दिल दुख्छ क्या त्यतिखेर। त्यो भएर यो सरकारले गर्ने काम होइन। सरकारले गर्ने काम भनेको विकास निर्माणबाट हामी जस्तो युवाहरूले गरेको या वृद्धले गरोस्, हाम्रो जस्तो राम्रो काम गर्ने मान्छेहरूलाई बाटो दिने, बिजुली दिने, होइन, कुनै कानुनी व्यवधान छ भने सरसहयोग गर्ने, हौसला प्रदान गर्ने मात्रै हो। र उहाँहरू अरबौँ अरब खरबौँ रुपियाँ पैसाहरू पर्यटनको नाउँमा खोलो जस्तो बगाएर बाँडीचुडी खाने जुन प्रथा छ, यो कुराहरूलाई चाहिँ तपाईँले जहिले पनि खबरदारी गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
हस् सर, समयको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।